त्यसै गरी यो शासनमा मलाई प्रवचित गर्ने गुरु भिक्षु भन्ते जुनै स्थानमा भए पनि उहाँको सुस्वास्थ्यको कामना गर्दै यहीँदेखि वन्दना गर्दछु। त्यसै गरी यो शासनलाई यहाँसम्म ल्याइपुर्याउनु हुने सम्पूर्ण संसारका गुरु भिक्षु भन्तेहरूमा उहाँको सुस्वास्थ्यको कामना गर्दै यहीँदेखि वन्दना गर्दछु। त्यसै गरी मेरो आयुष्मान भन्तेहरू यो विहारमा विहार गरिरहनु भएको छ, उहाँहरूलाई पनि वन्दना गर्दछु। यसै प्रकारले यस विहारमा विहार गरिरहेका श्रामणेर अनागारिका उपासक उपासिका तथा आज यस कार्यक्रमलाई या भिक्षु सङ्घलाई भोजन दान दिन आउनुहुने सम्पूर्ण धर्म मित्रहरू उपासक उपासिकामा दिनानुदिनको मैत्री मङ्गलको कामना गर्दछु। आज 3 प्रसाद हिमाली पथ रूपन्देही निवासी उपासक क्याप्टेन सुर बहादुर थापा गाहा मगरले आफ्नो बाबा शेर बहादुर थापा गाहा मगरको 11औं वर्षको पुण्य स्मृतिमा यस विहारमा श्रद्धापूर्वक भिक्षु सङ्घलाई दान दिन आउनुभएको छ। सबभन्दा पहिला विभिन्न तरिकाले पहिला श्रद्धा भन्दा भन्दै श्राद्ध भयो। वास्तवमा श्रद्धा भन्नु नै श्राद्ध गर्नु हो, तर पनि उहाँले यो शासनमा गरिने श्रद्धा र अन्य धर्मावलम्बी भनौँ हामीले गर्दै आएको श्राद्धमा केही फरक छैन, मात्रै फरक के छ त गर्ने तरिका या चाहिँ बुझेर गर्नु या नबुझेर गर्नुमा फरक मात्रै हो। जस्तो पहिला हामी वार्षिक श्राद्ध गर्दा पण्डित ल्याएर पुण्यको कर्म पिण्ड लगाएर गरिन्थ्यो। के गरिन्थ्यो भने हामी मेरा जो पनि बितेर जानुभएका पितृहरू जो छन् सबै यस मैले दिएको आजको पिण्डको भागले या चाहिँ मैले गरेको कर्मले सुगति जाउन् स्वर्ग जाउन् भनेर गरिन्थ्यो, गर्दै आएकै त्यही हो। तर हामीलाई यो थाहा थिएन कि उहाँको कर्मले उहाँको भवन निर्धारण गर्छ भनेर। कर्म नै सबभन्दा ठुलो कुरो हामीलाई भवन निर्माण गर्ने, हाम्रो गति निर्माण गर्ने। तर हामीले के गरिन्थ्यो, हामीले वर्षको एकचोटि बाबाको नाममा, बाजेको नाममा या चाहिँ बितेर जानुभएका सम्पूर्ण पितृहरूको नाममा पिण्ड लगाएर सुगतिको वास माग्ने या आराधना या प्रार्थना गर्ने चलन थियो। त्यही चलनलाई यो बुद्ध संस्कार अनुसार यो हाम्रो समुदायमा, हाम्रो समाजमा जो नयाँ चलन चलेको, हामीले आफ्नो बाबाआमालाई या हाम्रो बितेर गएका दिवंगत पितृहरूलाई श्राद्ध होइन श्रद्धापूर्वक उहाँहरूको नाममा हामीले आज भिक्षु भन्तेदेखि लगाएर जो पनि यहाँ बिहार गरिरहनुभएका शीलवान या शीलमा बसिरहनुभएका या निर्वाणलाई साक्षात गर्ने बाटोमा लागिरहनुभएका र यो शासनलाई भगवान्ले दिनुभएका देशनालाई सबैको सामने या यो चाहिँ कुशल हो, यो या अकुशल हो भन्ने कुरा एउटा पाठ पढाउनको लागि गुरुको काम गर्ने गरेर बिहार गरिरहेका गृहत्यागीहरूलाई दिएको पुण्यको फल महाफल हुन्छ भनेर तपाईँहरूले जो श्रद्धापूर्वक आज यहाँ दिन आउनुभएको छ, त्यस्तै प्रकारले श्रद्धा सहितमा तपाईँहरूले शील पालन गर्नुभएको छ। हामी दैनिक पूजामा भन्छौँ, दानं ददन्तु सब्बाय शीलं रक्षन्तु सर्वदा।
भावना घृत होन्तु गच्छन्तु देवता गता भनेर पनि हामीले यो भगवानले दिएको सूत्र पाठहरूमध्ये यो पनि हामीले दैनिक पूजापाठ गर्दछौँ। कुनै पनि काम गर्नुभन्दा पहिला श्रद्धा राख्नुपर्छ। पुण्य काम गर्नुपर्दा या नराम्रो काम गर्नुपर्दा त्यो श्रद्धालाई चिन्नुपर्छ अरे। नराम्रो काम हो भने हामीले श्रद्धा किन गर्ने, या राम्रो काम हो भने त्यसमा आफूलाई समर्पण भएर काम गर्नुपर्छ भनेर हामी यसरी दैनिक त्यसमा पनि शील पालन गरेर, अघि नै हाम्रो यहाँ उद्घोषक के अरे धम्म घोषकजीले पनि तपाईँहरूलाई शीलको बारेमा बताइरहनु भएको थियो। शील भनेका के के हुन् त भनेर, यो शील चाहिँ नि न कुनै सम्प्रदाय हो न कुनै धर्मको हो। यो सम्पूर्ण बुझ्ने जीवहरूलाई चेतनशील प्राणी, चेतनशील प्राणी भन्ने बित्तिकै बुझ्नुहोला मनुष्य नै चेतनशील प्राणी हो। यो मनुष्यहरूले जन्मेदेखि मृत्यु हुँदासम्म पालन गर्ने नियम या यसलाई भन्छन् लोक नियम, नमानी नहुने। यदि मानेन भने हामी दुर्घटनामा पर्न सकिन्छ, दुर्घटना हुन्छ या अगतिमा परिन्छ भनेर जो नियम भगवानले नियम बनाएर दिनुभएको छ, यो नियम बनाएको दिएको होइन। पहिले पनि शील पालना गर्ने थियो गरे, तर शीलको व्याख्या थिएन। त्यो शीलको व्याख्यासहित पञ्चशीललाई पालन गर्ने तरिकाहरू भगवानले दिनुभयो। यो तरिकाको साथमा हामीले यदि श्रद्धायुक्त हामीले दान दिन्छौँ त्यो दानको महाफल हुन्छ र गच्छन्तु देवता गता भनेर भन्छ, देवलोकको वास हुन्छ भनेर भन्छ। आमाबाको गुण त हामीले यति छ उति छ भनेर तिर्न सकिन्न। अघि नै पञ्च अनन्त गुणमा पनि भनिदिएको छ, बुद्ध गुण अनन्त, धम्म गुण अनन्त, सङ्घ गुण अनन्त, माता पितृ गुण अनन्त, आचार्य गुण अनन्त भनेर। अरू गुणलाई भन्दा आज आफ्नो बाबाको आज 11वां वर्षको पुण्यतिथिमा बाबाको गुण स्मरण गर्दै हामीले बाबाले दिनुभएका जति पनि उपदेशहरू या उहाँले गर्नुभएका सबै कुशल कार्यहरूलाई, बाबाले दिएका कुशल कार्यहरू मैले सम्झेर बुझेर गर्दैछु। उहाँको जुनै भवमा भए पनि उहाँको सुगतिको कामना गर्नुभएको छ। आमा बाको गुण तपाईँले तिर्न सक्छु भनेर नचिताउनुहोला, किनकि अनन्त गुण छ। यति किलो, यति मुरी, यति पाथी, यति धार्नी, यति लिटर या यति कोष भनेर नाप्न नसकिने या तौलेर तौलिन नसकिने, जोखेर जोख्न नसकिने गुण नै आमा बाको गुण हो। त्यही भएर हामी चाहिँ आमा बालाई पूजा ब्रह्मा नै मान्छ हामीले, ब्रह्मा च माता पितरो पुब्बे आचार्य उच्यते भनेर हामीले आमा बा नै हो जो हामीलाई जन्मदेखि लिएर आफूलाई सबभन्दा पहिला खुट्टाले टेकेर हिँड्न सक्ने, प्रथम पाठशाला जानुभन्दा पहिला आमा बाले हामीलाई बोल्न सिकाउनेदेखि लिएर सम्पूर्ण कार्यभार सम्हाल्ने नै आमा बा भएको हुनाले यो बुद्ध शासनमा भनौँ या हाम्रो यो शिक्षामा आमा बाभन्दा अरू कुनै पनि ठुलो भगवान छैन भनेर भन्दछौँ। त्यसले गर्दा आमा बाको ऋण यति छ उति छ भनेर तिरिन्छ भनेर नआँट्नुहोला। आमा बालाई हामीले 100 वर्षसम्म या हजारौँ तीर्थस्थलसम्म एउटा कानमा बालाई एउटा कानमा आमालाई बोकेर हिँडे पनि मैले अलिकता ऋण तिरेँ भनेर त्यो तिरिएको हुँदैन अरे। त्यसले गर्दाखेरि आमा बाउको अनन्त गुणलाई ऋण तिर्नको लागि उहाँले दिएका उपदेशहरूलाई, उहाँले दिएका राम्रा राम्रा कुराहरूलाई हामीले सधैँ अनुसरण गरेर वर्षको एकचोटि होइन, हरेक दिन बिहान उठेपछि केही नभए पनि एक मिनट फुर्सद छ भने मैले आमा बाको नाममा शुद्ध पानी चढाउँदैछु भनेर एउटा गिलासमा फोटोमा सामने, उहाँको तस्बिरको सामने पानी नै चढाउनु भयो भने पनि धेरै आमा बाको गुण स्मरण भएको हामी मान्दछौँ।
त्यसै प्रकारले हामीले गरिरहेका जति पनि कार्यक्रम कार्यकुशलता उहाँले पाउनुहुन्छ भनेर फेरि यसरी नसोचौँ, किनकि उहाँ कुन गतिमा हुनुहुन्छ भनेर हामीलाई थाहा छैन। त्यो नभएको हुनाले हाम्रो बाबाले नै भेट्छन् भनेर यसरी नसोच्नु होला, किनकि उहाँ देवलोकमा हुनुहुन्छ भने हामीले प्रयोग गर्ने चिज, हामीले खाएको चिज उहाँहरूलाई मन पर्दैन। या निर्य गतिमा जानुभएको छ चाहिँ नि हामी भन्छौँ प्रेत गति, या चाहिँ नि हामीले भन्छौँ नरक गति, पशु गति, यो गतिमा गएका मान्छेले या गएका पितृहरूले पनि पाउँदैनन् भनेर भनिन्छ। त्यस कारणले गर्दाखेरि हामीले केही नभए पनि यस्तो जग्गामा बसेको जो गृहत्यागी भएको बसेको जो आवश्यक छ चतुर्पचदायक, उहाँलाई दिएको ज्ञानले मेरो नै सफल के अरे कुशल कर्म हो, यो कर्मको फल मैले नै पाउँछु भन्ने युक्तिले हामीले दिने गर्दछौँ। त्यसै प्रकारले कुनै पनि आमाबाले हामीलाई जन्माउनुभन्दा पहिला या कुनै पनि जोडीले, युगल जोडीले आफ्नो सन्तानको अपेक्षा राखेर सन्तान वृद्धि गर्छन् भन्छ। त्यो सन्तान वृद्धि भनेको मलाई बुढा कालमा हुँदाखेरि मलाई पालन पोषण गर्नेछ, मलाई सघाउनेछ अथवा मेरो काँध फेर्नेछ भनेको मतलब तपाईँलाई जरुरत परेको बेलामा सक्ने भइसकेपछि बाबाआमाको काममा सघाउ पुर्याउने हो। त्यस प्रकारले तपाईँको कुलवंशको नाम राख्नेछ, तपाईँले कमाएका सम्पत्तिहरूको हकदार हुनेछ र अन्तिममा तपाईँको अहिले मेरो सानो सानो बच्चाहरूले ठुलो भएर यदि म मरेर गइसके भने मेरो नाममा दान दक्षिणा गरेर मेरो नाममा यदि म कुनै तर्ने अभावमा परेको रहेछ भने मलाई चाहिँ त्यो कुशल पुण्यले तारिदिनेछ भनेर त्यो आश राखेर पाँच प्रकारको आशासहित मान्छेले आफ्नो सन्तान उत्पादन गर्छन् या सन्तान जन्माउँछन् भनेर त्यो कुरा आज चाहिँ नि तपाईँहरूले मेरो बाबाआमाको केही नभए थोरै भए पनि ऋण तिर्छु, के का कस्तो गरेर मेरो बाबाआमाको अन्तिम इच्छा छोराछोरी ठुला भइसकेपछि म बितेर गएँ भने मेरो नाममा, मेरो सम्झनामा, मेरो गुण स्मरण गरेर यस्तै दिन पर्ने या दिन आवश्यक जहाँ आवश्यक पर्ने ठाउँमा छ दान दिएर, याचकहरूलाई दान दिएर पुण्य कमाउनेछ भनेर भन्ने छ। त्यसै प्रकारले गुणको कुरा गर्ने हो भने यति गुण उति गुण भनेर भन्न सकिन्न, तर हामी मनुष्य भइसकेपछि गुण पनि सानो भए पनि गुणको ऋण तिर्ने कोसिस गर्नुपर्छ भनेर भगवान्ले राग स्थविरको कारणले गर्दा उहाँले एउटा देशना गर्नुभएको थियो। यो चाहिँ नि पण्डित वर्गको धर्म अर्थ कथामा भएको र धम्मपद 76 भएको सानो गाथाद्वारा सानो मैले उहाँ तपाईँहरूलाई गुण भनेको सानो भन्ने हुँदैन भन्ने कुरा र यहाँ आइसकेपछि तपाईँहरूलाई चाहिँ नि हामीहरूले पनि भगवान्ले देशित गर्नुभएको विनियमहरू, धर्म भगवान्ले देशित गर्नुभएका धर्महरू र भगवान्ले दिनुभएका गुणहरू हामीले तपाईँहरूलाई दिनुभएको दान तपाईँहरूले आज भिक्षु भन्तेलाई विभिन्न प्रकारका परिखारहरू, सङ्घदान, भोजनदान दिनुभएको छ। त्यसको बदलामा हामीले पनि तपाईँहरूलाई भगवान्ले दिनुभएका दानहरूमध्ये हामीले धर्मदान दिनुपर्ने, त्यो धर्मदान मध्ये पनि केही गुण तपाईँहरूलाई पनि हामीले तिर्ने कोसिस गर्दैछौँ। के मार्फत? धर्मदान मार्फत। त्यही भएर सर्वदान जिनाति धम्मदान जिनाति भन्छ। सबै दानहरूमा भन्दा उत्तम दान चाहिँ नि धर्मदान हो भनेर भन्नुभए अनुसार राग स्थविरको कारणबाट भगवान्ले सानो राग स्थविरले सानो गुणको कारणले उहाँलाई तिरेको सारीपुत्र आयुष्मान महास्थविर सारीपुत्र तिर्नु भएको कथा लिएर मैले चौथो म तपाईलाई कथाको मार्फत सम्झाउने कोसिस गर्नेछु। धम्मपदमा यस प्रकार भन्छ, निरीनं पवतारं यस्येव जेदसिनं निगयवादी वदामि तादिशं पण्डितं भजे तादिशं भजमानस सेयो होति न पापयो भनेर यसरी धम्मपदको गाथा रचेको छ। भगवान जेतवन श्रावस्ती जेतवन विहारमा विहार गरिरहनुभन्दा उहाँ रघुवीर स्थविर जो चाहिँ नि पहिला शासनको श्रद्धावान उपासक हुनुहुन्थ्यो, उहाँ उपासक भइसकेपछि उहाँले यस्तै प्रकारले बिहारमा गएर बिहारमा कुचो लगाउने, पानी भर्ने, आसन मिलाउने, भिक्षु भन्तेको लागि भोजन तयार गर्ने काम गरिरहनुहुन्थ्यो। त्यो भोजनका दान काम गर्दा गर्दै पनि उहाँ धेरै दुब्लाउँदै गए। दुब्लाउँदै गएको जाँदाखेरि उहाँलाई भिक्षु भन्तेहरूले पनि सोधेनन् कि तिमी चाहिँ नि पहिलाभन्दा किन दुब्लायौ, यहाँ खानपिन त ठिकै छ, तिमीलाई के दुःख पर्यो, के पिर पर्यो भनेर नसोधेको कारणले उहाँलाई चाहिँ नि धेरै पिर पर्यो। पिर पर्दा रघुवीर चाहिँ नि के भयो, दुब्लाउँदै दुब्लाउँदै गयो। भगवान्ले बिहान र साँझ हमेसा ध्यान गर्नुहुन्थ्यो। त्यो ध्यान भनेको आज मैले कसलाई उपकार गर्न सक्छु या मैले धर्मदेशना गरेँ भने मेरो धर्मदेशना सुनेर को लाभान्वित हुन्छ, कसले चाहिँ मार्गफल प्राप्त गर्छ भनेर उहाँले हमेसा बिहान साँझ ध्यानमा बस्नुहुन्थ्यो। त्यो ध्यानमा बसेको बेलामा उहाँले चाहिँ रघुवीरलाई देख्नुभयो। त्यो रघुवीर देख्दाखेरि उहाँले चाहिँ उसको पूर्व संस्कार, जो हामीले गरेको कामलाई नै संस्कार भनिन्छ, कर्म संस्कार। त्यो कर्म संस्कारलाई हेर्दाखेरि पूर्वजन्ममा कस्तो थियो त्यसको कर्म संस्कार भन्ने हेर्दा उसले राम्रो दान पुण्यहरू गरेको, शील पालन गरेको, सदाचारमा बसेको, अनि उसको दान पुण्य शील सदाचारहरूको कामले गर्दाखेरि यो कहाँसम्म यसले ज्ञान पाउन सक्छ त भनेर उहाँले ध्यानमा हेर्दाखेरि यदि उसले चाहिँ भिक्षु हुन सक्यो भने यसै जन्ममा उसले अरहन्त फलसम्म प्राप्त गर्न सक्छ, मतलब निर्वाण मार्गसम्म पनि उसले पाउन सक्छ भनेर उहाँले ध्यान दृष्टिबाट देख्ने बित्तिकै उहाँ चाहिँ उसले विहार गरिरहेको या विहारमा काम गरिरहेको ठाउँमा जानुभयो। गएर रघुवीरलाई सोध्छ, उपासक तिमीले के गर्दैछौ यहाँ भन्दा मैले भिक्षु भन्तेको सेवा गरिरहेको छु, कुचो लगाउने, बिहार साफ गर्ने, पानी भर्ने, आसन मिलाउने काम गर्दैछु। तिमीलाई के शोक पर्छ या चाहिँ भिक्षु भन्तेले त तिमीलाई दुःख छ छैन भनेर कसैले सोध्यो कि सोधेन भनेर सोद्धाखेरि कसैले पनि सोध्नु भएको छैन मलाई भन्नुभयो। तिमीलाई के गर्ने इच्छा छ त भनेर सोद्धाखेरि मलाई अरू सब ठिकै छ, यहाँ बस्नु पाएको छु, खान पाएको छु, खानपिनको कोही चिन्ता छैन, तर मलाई प्रव्रजित हुने अति ठुलो इच्छा थियो, तर मलाई भिक्षु भन्तेले कसैले पनि प्रव्रजित हुने या हुनको लागि कसैले पनि सोध्नु भएन भन्दाखेरि कसैले पनि मलाई भिक्षु बनाउनु भएन भन्दाखेरि उहाँले चाहिँ भन्नुभयो, सङ्घलाई जम्मा गरेर, सङ्घ भनेको भिक्षु भन्तेहरूलाई यस्तै जम्मा गरेर सबैलाई सोध्नुभयो, यो वर्तमानले तपाईँहरूलाई केही गुण लगाएको छैन, केही गुणको स्मरण छैन, अहिलेसम्म केही गुण लगाएको छैन कि कसो भनेर सोद्धाखेरि सारीपुत्र भन्तेले भन्नुभयो, म गृहनगरमा घुम्दाखेरि उहाँले मलाई, म भिक्षाटनमा जाँदाखेरि उहाँ चाहिँ मागेको, आफूले खान भनेर मागेर पाएको दान पनि या भात या भोजन भनौँ, त्यो बाटोमा आउँदै गरेको मलाई देखेर मलाई एक चमच भोजन दान गरेको थियो भनेर सारीपुत्र स्थविरले भनिसकेपछि भगवान भन्नुहुन्छ, तिमीले त्यो गुण तिमीले तिर्न सक्छौ या चाहिँ लगाएको गुणको तिमीले चाहिँ प्रति गुण दिन सक्छौ भनेर भनिसकेपछि उनलाई के गर्नु पर्यो भगवान भन्दाखेरि यसलाई प्रव्रजित गराइदेऊ, उसको प्रव्रजित हुने ठुलो इच्छा छ, प्रव्रजित गराइदेऊ। प्रव्रजित गराए हुन्छ भनेर सारीपुत्रले उहाँलाई प्रव्रजित गराउनु भयो। प्रव्रजित गराएर आफूलाई भोजन दान गर्ने ठाउँमा जो निम्ता भन्छन् त्यो ठाउँमा लगेर सधैँ नै गुरुले शिष्यलाई जसरी भगवानको देशनाहरू छन्, भगवानको विनयमा छन्, त्यो सिकाउँदै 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 जाँदाखेरि उसको चाहिँ नि रघुवर गुरुमा चाहिँ नि भन्ते भिक्षु रघु भएको थिए। त्यो रघुलाई चाहिँ नि सिकाउँदै सिकाउँदै जाँदाखेरि उहाँले पनि भन्तेले जे जे भन्छ त्यही त्यही मान्दै गएर उहाँ चाहिँ नि धेरै ज्ञानी भएर उहाँ श्रोतापत्तिमा सकृदागामी अनागामीमा पुगिसकेपछि भगवान्ले चाहिँ यसो उहाँको के छ हालखबर भनेर फेरि सोध्न आउँदा उसलाई भेटेर भन्छ भन्दाखेरि सारीपुत्र कस्तो छ तिम्रो चेला र भिक्षु जो बनाएको कस्तो छ भन्दाखेरि सारीपुत्र भन्यो अति नै अनुशासित, अति नै राम्रो ज्ञानी भइसकेको छ, हामीले जे भन्यो त्यही मान्छ, ध्यान भावना अति राम्रोसित गर्छ भनेर भन्दाखेरि उहाँले भन्नुहुन्छ तिमीले सानो गुण तिरेको यो चाहिँ नि जिन्दगीदेखि या चाहिँ नि भवचक्रदेखि यो चाहिँ बाहिर निक्लने ठाउँमा पुगिसकेको छ। गुण भनेर सानो भनेर मान्नु हुँदैन, गुण चाहिँ तुरन्त हामीले चाहिँ नि त्यसको बिर्सन हुँदैन भनेर उहाँले भन्नुभयो। त्यस्तै प्रकारले हामीले आमा बाले दिएको थुप्रै थुप्रै गुणहरू मात्रै नभइकन कसैले हामीमाथि सानो गुण परेको आउँछ भने उसको गुणको स्मरण गरेर गुणको हामीले चाहिँ नि उहाँलाई फेरि हामीले केही गुणी बनाएर उपकार गरेर तिर्न सकिन्छ भनेर उहाँ भिक्षु सङ्घले उहाँलाई यो गाथाद्वारा उहाँले सम्झाउनु भएको थियो। मिलिनव भवतारं ययसो वजदसिनं निर्दयवादी मेधावी तासिन पण्डितं भजे तादिशं भज मानस सेयो होति न प्राप्यो। आफ्नो दोष देखाइदिने या आफ्नो कामलाई चाहिँ गरेको कामलाई तिम्रो यो ठिक छ यो ठिक छैन भनेर देखाइदिने मान्छे कस्तो हुन्छ भने गाडी राखेको धन देखाइदिने जस्तो हुन्छ अरे। यो कल्याण मित्र भनी सम्झनु पर्छ अरे। पण्डितहरूले आफूलाई गाली गरी गरी सिकाउने, सत्सङ्ग गर्न लगाउने व्यक्तिसँग हमेसा पण्डितहरूले सत्सङ्ग गर्छन् र ऊ चाहिँ नि उसको ज्ञान अभिवृद्धि गर्छन्। भन्नुको मैले भन्न खोजेको के भने बुद्ध शासनमा तपाईँलाई अघि नै पञ्चशीलको कुराहरू आए, यो गर्नुहुन्छ यो गर्नुहुन्न, पाणातिपातादेखि लिएर सुरामेरयसम्म। यो गृहस्थीहरूलाई भिक्षु कहाँ गएर या बुद्ध विहारमा गएर सधैँ यो ठिक हो यो ठिक हो भनेर तपाईँहरूलाई भनिरहँदाखेरि तपाईँहरूको मनमा पनि बुझ्नेले त बुझिरहेको थियो यो कुरा बताएको ठिक हो, हामीलाई चाहिँ सजग गराएको, यो सम्झाएको भनेर भन्नुहुन्छ। कतिपय नबुझ्नेले त के भन्नुहुन्छ, कति नगर नगर मात्रै भन्या हो, अनि बिहारमा गयो यो पनि ठिक होइन नगर, त्यो पनि ठिक होइन नगर भन्दाखेरि त हामी तीर्थकजन रमाइलो मान्नु पर्यो, अब देउसी भैलो खेल्नु पर्यो होइन, अब देउसी भैलो खेलेन भने रमाइलो हुँदैन। त्यो रमाइलो गरेर कहिलेसम्मलाई भन्ने हो भगवान्ले, कहिलेसम्म त हो? यो चिजलाई यदि बुझ्नुभयो भने देउसी भैलो मैले कतिसम्म खेल्ने भनेर, मेरो उमेर पुगेपछि त देउसी भैलो त मलाई चाहिँदैन, त अहिले किन नै म चाहिँ देउसी भैलोमै रमाउने भनेर आफूले आफूले चिन्ने कोसिस गर्नलाई हामीहरू के भन्छौँ भने यस्तो चिजहरूमा मनलाई नतानियोस्, सदाचारमा बसियोस्, सधैँ सिम्पल लिभिङ हाई थिङ्किङ भएर बस्न सकियोस् भनेर भन्न खोजेको कहाँ हो? बिहारमा। यो बिहारमा आइसकेपछि हामी भिक्षु भन्तेहरूले तपाईँहरूलाई देशना दिने भनेको सदैव साधारण रहेर उच्च विचार रहेर जीवन निर्वाह गर्नको लागि जो हाम्रो शरीर भगवान्ले दिएको शरीरलाई या कुदरतले भनौँ, नेचुरली भनौँ, या प्रकृतिले दिएको शरीरलाई त्यसरी सरङ्गाउने, लिप्ने, कोट्ने, घोच्ने, बाङ्गाउने, होइन, कता कता बङ्गाउनु पर्यो, अनि केटाहरूले यतातिर ट्र्याक्टर लगाए जस्तो गर्ने, अनि केटाहरूले यतातिर जुरो बनाउने, होइन, यो शरीरलाई बेसरी राम्रो हुन्छु भनेर घस्ने, त्यो गरेर कहिलेसम्म अन्तिममा त 60 नागिसकेपछि हाम्रो यो शरीर नै भारी हुन्छ, कहिले विषाद जस्तो हुन्छ। त्यो शिक्षा यहाँ दिन्छ। तपाईँहरूको बा आमाले जति गाली गरे पनि छोरा बिग्रियोस् छोरी बिग्रियोस् भन्ने गाली गरेको हुँदैन। यहाँ पनि गुरु भन्तेको जति पनि तपाईँले निर्देशन गर्नुहुन्छ, तपाईँको जीवन सार्थक होस्, तपाईँको गलत बाटोमा हिँड्नबाट रोकियोस् भन्ने उद्देश्य मात्रै गरेको हुन्छ। त्यसले गर्दाखेरि यहाँ आएर दिने जति पनि धर्मदेशना, त्यहाँ दिने ज्ञान गुणका कुराहरूलाई तपाईँहरूले चाहिने गाली नमानिकन अघि भगवान्ले सारीपुत्रसँग भएको, उहाँसँग भएको सङ्घलाई दिएको देशना जस्तै गाडेको धन देखाइदिने हो, गाली गरेको होइन भनेर तपाईँहरूको दोषलाई चाहिने दोष देखाइदिने मान्छेलाई चाहिने राम्रो मान्नुहोला, कल्याण मित्र मान्नुहोला भन्ने हामीले अपेक्षा गर्दै आजको यो सङ्घ परिवारमा तपाईँले दिएको दानको प्रभावले तपाईँका सम्पूर्ण बाबाकोदेखि लगाएर हजारौँ हजार वर्ष बितेर जानुभएका पितृहरूले पनि तपाईँको दान पुण्यको अनुशांस फल साधुकार गर्न सकोस् भन्दै मेरो छोटो उपदेश यहीँ अन्त गर्दछु। भवतु सर्वमङ्गल, सबैको कल्याण भएर जाओस्।